आजको विशेषमा मातृका तिमिल्सिनाको नमस्कार। आज हामीले सामुदायिक शिक्षाका विषयमा विशेष गरी सामुदायिक विद्यालयहरू र त्यो विद्यालयमा शैक्षिक गुणस्तर वृद्धिको के गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्नका निम्ति टीकापुर स्थित खड्क स्मृति माविका प्रधानाध्यापक केशर रावल सरलाई कार्यक्रममा आमन्त्रण गरेका छौँ। हार्दिक स्वागत छ सर कार्यक्रममा।
नमस्ते।
हामी कार्यक्रममा विशेष गरिकन सामुदायिक विद्यालय यसको शैक्षिक गुणस्तर बन्न सकेन राम्रो भन्ने ढंगले धेरै ठाउँ टीका टिप्पणी हुन्छन्। यसलाई अगाडि बढाउनका निम्ति कहाँनिर चुनौती छ, कहाँ समस्या छ? तपाईँले एउटा विद्यालयको पनि नेतृत्व गरिरहनु भएको छ, के देख्नुहुन्छ यो विषयमा?
विशेष गरी अब यो सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर उकास्नमा अभिभावकमा जुन एउटा नैराश्यता पनि देखिन्छ र अभिभावकको नियमित अनुगमन निरीक्षणको पनि अभाव छ र त्यसको साथसाथै विद्यार्थी पनि अनियमित हुने र शिक्षा क्षेत्रमा चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू भइराख्ने जसले गर्दा समस्याहरू चाहिँ उत्पन्न भएका छन्। एकातिर विद्यालय व्यवस्थापनको पाटो पनि अभिभावकले नै लिएको अवस्था चाहिँ छ र त्यो अभिभावकहरूले पनि त्यसमा चाहिँ त्यति समय दिन नसकिरहेको अवस्था। नेपाल सरकारको तर्फबाट शिक्षालयहरूमा निरीक्षण अनुगमनको कमी पनि देखिन्छ, जस कारणले गर्दा विद्यार्थी पनि एकातिर अनियमित देखिन्छन् भने शिक्षकहरूमा पनि कता कता त्यो प्रवृत्ति चाहिँ देखिन्छ, जस कारणले गर्दाखेरि पनि विद्यालय स्तरको चाहिँ शैक्षिक गुणस्तरमा न्यून आएको छ। अर्को कुरा के छ भने शैक्षिक क्षेत्रको चाहिँ पाठ्यक्रम परिमार्जन गर्ने क्रममा वर्षै वर्षै परीक्षणको रूपमा लागू गर्ने र त्यो लागू गरेको कुरालाई पूर्णकालीन नहुँदै त्यो बीचमा तुहिने जुन प्रक्रिया छ त्यो प्रक्रियाले पनि शैक्षिक गुणस्तरमा ह्रास आएको हामीले अनुभव गरेका छौँ।
जस्तै बोर्डिङ निजी शिक्षा र तपाईँ चाहिँ सरकारी शिक्षाको तुलना गर्दाखेरि निजी शिक्षामा शिक्षकहरू भर्ना गर्दाखेरि त्यस्तो खासै प्रतिस्पर्धा त्यस्तो पनि भएको देखिँदैन, सरहरू पनि एकदम डिस्क्वालिफाइड हुनुहुन्छ भने होइन कि, तर तुलनात्मक ढङ्गले राम्रो शिक्षकहरू शिक्षक सेवा आयोगमा नाम निकालिया देखिन्छ, ती सामुदायिक विद्यालयमै छन्। अनि व्यवस्थापनमा मात्रै धेरै ठुलो समस्या देखिन्छ। जस्तै तपाईँ एज एउटा प्रधानाध्यापकको हिसाबले त्यो बोर्डिङमा जे जे विधि देखिन्छ सुरु भएको छ त्यो खालको अनुशासन कायम गर्न सकिँदैन सामुदायिक विद्यालयमा?
अनुशासन कायम गर्न नसकिने होइन, सकिन्छ, तर अब के छ भने सबै विद्यालयहरूको हकमा त्यस्तो छैन। के छ त भन्दाखेरि अब एकातिर प्रनियुक्तिका सम्बन्धमा देखि लिएर शिक्षक नियुक्ति सम्बन्धमा शिक्षकका प्रकारहरूका प्रवृत्तिका कारणले गर्दाखेरि पनि यो कुराहरू समस्या आएको छ र निजी जस्तै हामीले गर्न नसक्ने भने होइन, हामी पनि गर्छौँ, तर के छ त भन्दाखेरि निजीहरूमा अलिकता बढी निगरानी र बढी निरीक्षण सुपरभिजनको प्रक्रिया बढी देखिन्छ भने त्यो सरकारी स्कुलमा अलिक कमी महसुस भएको देखिन्छ। किनकि प्रधानाध्यापकलाई पनि कसरी निरीक्षण गर्ने पर्ने थियो तर त्यो छैन। प्रधानाध्यापक पनि निष्क्रिय भएको अवस्था चाहिँ छ सामुदायिक विद्यालयहरूमा। त्यो अवस्थाले गर्दाखेरि पनि त्यो समस्या आएको देखिन्छ।
तपाईँले अनुगमन निरीक्षणको कुरा गर्नुभयो। अर्को कुरा अभिभावकहरू र आम विश्लेषकहरूले के भन्छन् भने शिक्षकहरू आफै राजनीतिमा संलग्न भइरहने, कुनै पनि पार्टीले उनीहरूले गरेका गल्तीमा ढाकछोप गर्ने, सेभ गर्न खोज्ने, कारवाही गर्न नसकिने, यो समस्याका कारणले पनि सामुदायिक र सरकारी विद्यालयको गुणस्तर अगाडि बढ्न सकिएन भन्ने पनि छ नि। के हो यो स्थिति?
हुन त अब पेसागत संगठनहरूको रूपमा चाहिँ विभिन्न संगठनहरूमा शिक्षकहरू आबद्ध नभएका होइनन्, आबद्ध छन् र तपाईँले भने जस्तै उनीहरूलाई चाहिँ सुरक्षा गर्ने, ढाकछोप गर्ने कुराहरू पनि प्रत्यक्ष नदेखिए पनि अप्रत्यक्ष रूपमा देखिएका छन् र अहिले भर्खरै पनि एउटा आन्दोलन चलिरहेको अवस्था छ। यो आन्दोलनमा पनि भनौँ न अब एउटा शिक्षा क्षेत्र लगभग आम हडतालको रूपमा गइरहेको छ। त्यो एउटा बाध्यात्मक परिस्थिति पनि छ, किनकि एउटा पक्षलाई हामीले चाहिँ अवज्ञा गर्ने हो भने भोलि अर्को पक्षलाई सहयोग पाइँदैन कि भन्ने एउटा आम मानसमा पनि यो कुराहरू आएको छ। र फेरि एक किसिमले राजनीतिक कर्मीहरूले पनि बीचको दिनहरूमा यो व्यवस्थापन समितिमा आउने क्रममा राजनीतिक विश्लेषणको रूपमा उनीहरूले आफूलाई त्यहाँ प्रतिस्पर्धामा उतारे र आफ्नो किसिमले त्यहाँ आफ्नो भनौँ न लाद्ने कामहरू भयो। त्यस कारणले राजनीतिकरण भएको हो कि भन्ने आभास हामीलाई पनि विद्यालयहरूमा चाहिँ छ, त्यो नभएको होइन।
तपाईँहरूले सुपरभिजन विशेष गरिकन निरीक्षण गर्ने कुरा, उनीहरूलाई कानुनी रूपमा नियमित गराउने कुरा, कक्षा कोठामा राम्ररी पढाएको छ कि छैन भन्ने बुझ्ने कुरा त विशेष गरिकन प्रधानाध्यापकको हुन्छ। त्यतिखेर तपाईँहरूलाई के कुराले त्यस्तो तपाईँ चाहिँ रोक्छ जहाँ तपाईँ कडा ढङ्गले विद्यालयको अनुशासन कायम गर्नलाई तपाईँहरू सक्नुहुन्न?
त्यसमा हामीले आफ्नो तर्फबाट गर्ने निरीक्षण अनुगमनको रूपमा त्यसमा त्यही समस्या त हामीलाई देखिँदैन, तर यही हो कि एउटा चाहिँ अब कुनै सङ्घ सङ्गठनहरूको आबद्धता संस्थाले विद्यालय बन्द गरायो आदि इत्यादि गरायो भने हामी त्यसमा अलिकता कमजोर पक्षमा रहन्छौँ, किनकि हामीले त्यो गर्नुपर्ने स्थिति आउँछ होइन,
भनेपछि त शिक्षामा त राजनीतिकरण छ भन्ने त स्पष्ट देखिन्छ नि त सर।
स्पष्ट देखियो। जस्तै अब एउटा राजनीतिक संस्था आउँछ, त्यो राजनीतिक संस्थाले कुनै एउटा दबावको लागि एउटा विद्यालय बन्द गरिदिनु पर्यो भन्छ र त्यहाँ सबै शिक्षकहरू त्यसमा आबद्ध त हुँदैनन्, तर केही शिक्षकहरू हुन्छन्, उहाँहरूको कारणले गर्दाखेरि पनि हामीले गर्नुपर्ने स्थिति चाहिँ आउँछ।
शिक्षकहरूको त्यो समस्या भयो। जस्तै विद्यार्थीकै सन्दर्भमा विद्यार्थी छनौट गरेर लिने कुरा, उनीहरूलाई अनुशासनमा राख्ने कुरालाई के समस्या छ?
त्यसमा त खासै समस्या छैन। जस्तै के छ भने विद्यार्थीहरूलाई हामीले आफ्नो क्लासहरूमा भर्ना गर्दाखेरि छनौट गरेर लिने प्रावधान चाहिँ छ। अब धेरै विद्यालयहरूमा त्यो छैन, किनकि सामुदायिक विद्यालयको हकमा अहिले विशेष गरी प्राथमिक तहमा विद्यार्थी भर्ना दर जुन एउटा खुद भर्ना दर भन्ने छ, त्यो नेट इनरोलमेन्ट रेट त्यो रहेको अवस्था चाहिँ छ र माथिल्लो स्तरमा 6 देखि माथि फेरि इनरोलमेन्ट रेट हाई छ। त त्यसमा ती कक्षाहरूमा हामीहरू लिँदाखेरि विद्यार्थीहरूको एउटा टेस्ट परीक्षाहरू लिएर चाहिँ हामीले भर्ना गर्ने गर्छौँ। तर सबै विद्यालयहरूमा त्यो व्यवस्था पनि छैन, किनकि उहाँहरूलाई जस्तो विद्यार्थी आए पनि लिनुपर्ने बाध्यता छ, विद्यार्थीको भोल्युम बढाउनु पर्ने स्थिति छ। अर्कोतर्फ विद्यालयमा रहेका जुन दरबन्दीहरूलाई त्यसलाई पनि बचाइराख्नुपर्ने अवस्था चाहिँ छ, विद्यालयको साख बचाइराख्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दा जस्तो विद्यार्थी पनि भर्ना लिनुपर्ने बाध्यता छ। त्यो एउटा बाध्यताले पनि यो सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर चाहिँ ह्रास आएको देखिन्छ।
जस्तै सर, पछिल्लो पटक सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर बढाउनुपर्छ भन्नका निम्ति सरकारी कर्मचारी, सरकारी शिक्षक अनि सामुदायिक विद्यालयका शिक्षक लगायत नेपाल सरकार वा मातहतका सबै मान्छेका छोराछोरी सामुदायिक विद्यालयमा पढाउनु पर्ने भनेर सरकारले नीति ल्याउँदैछ भन्ने खालको एउटा मस्यौदा बन्दैछ, एउटा कुनै कमिसनले त्यस्तो खालको रिपोर्ट दियो भन्ने आउँदैछ। तपाईँलाई कस्तो लाग्छ, यसो हुँदा गुणस्तर बढ्छ सामुदायिक विद्यालयको?
जुन अहिले मस्यौदामा जुन कुराहरू आइरहेछ, यो सम्बन्धित पक्षका व्यक्तित्वहरूले सामुदायिक विद्यालयले जिम्मेवारी लिनुपर्छ र त्यसमै पढाउनुपर्छ भन्ने मान्यता जुन आएको छ त्यो वास्तवमा राम्रो कुरा हो र यसले सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तरमा वृद्धि गर्नमा मद्दत चाहिँ गर्छ। किन भन्दाखेरि अहिले हाम्रो अनुभव के छ भने हामीले अभिभावकलाई बोलाउँदा, जस्तै मेरो यहाँ चाहिँ अभिभावकहरूलाई बोलाउँदा मुस्किलले 100 जना अभिभावकहरू आउँछ र हामी त्यही लेभलको स्कुलहरूमा, हामी निजी विद्यालयको स्कुलहरूमा जान्छौँ र त्यहाँ समाजमा प्रतिष्ठित लब्धित भएका व्यक्तित्वहरूका केटाकेटीहरू हुन्छन् र त्यहाँको हामी चाहिँ कुनै कार्यक्रममा जान्छौँ भने त्यहाँ चाहिँ प्रशस्त अभिभावकहरूको उपस्थिति देखिन्छ। त्यस कारणले अभिभावकको उपस्थितिको कमीका कारणले पनि शैक्षिक गुणस्तर घटेको हो। यदि त्यस्तो भयो भने उहाँहरूले चासो दिनुहुनेछ र उहाँहरूको चासो बढ्यो भने अनि शिक्षकहरूमा पनि निगरानी हुन्छ र विद्यालयको अवस्थाहरूका बारेमा उहाँहरूलाई जानकारी हुन्छ र ती सबै कुराहरू जानकारी भयो भने कहाँनिर यो विद्यालय चुकेको छ, कहाँनिर विद्यालयको कमजोर अवस्था छ, कहाँनिर यसका सबल पक्षहरू छन्, ती सबै कुराहरूको वास्तविकता केलाइन्छ र त्यस अवस्थामा ती संस्थाहरू आफसे शैक्षिक गुणस्तर उकास्नमा मद्दत चाहिँ पुग्छ।
मैले अर्को कुरा के उठाउन खोजेँ भने सरसँग मैले जिज्ञासाको रूपमा, जस्तै विद्यालयहरूमा अभिभावक जाने कुरा, शिक्षकले पढाउने कुरा त एउटा छ, तर एउटा सरकारी कर्मचारी हो शिक्षक भनेको पनि नेपाल सरकारको तलब खाने मान्छे। अहिले शिक्षकहरूको सरुवा गर्दाखेरि सम्बन्धित विद्यालयले उहाँलाई छोड्न तयार छौँ भनेर भन्नुपर्ने, एउटा विद्यालयले उहाँलाई तपाईँ चाहिँ सरुवा भएर आउँदा हाम्रो स्वीकृति छ भनेपछि मात्रै सरुवा हुन सक्ने। एउटा शिक्षक विद्यालयमा अनियमित भएको छ, राम्ररी पढाइरहेको छैन, विद्यार्थीहरूको शैक्षिक गुणस्तरका सन्दर्भमा तपाईँ चाहिँ राम्ररी लागेको छैन, तर तपाईहरुले के कारबाही गर्न सक्नुहुन्न, उसलाई सरुवा गर्न सक्ने समय अवस्था छैन, यसले प्रभाव पार्दैन?
निश्चित रूपमा प्रभाव पार्छ। किन भन्दाखेरि जुन शिक्षकले संस्थालाई अलिकता भनौँ न अब अप्रत्यक्ष रूपमा हानि पुर्याइरहेको अवस्था चाहिँ छ, त्यस्ता शिक्षकहरूलाई कारवाही गर्ने कुरामा अस्ति हजुरले भने जस्तै राजनीतिक दबाब नै हो, होइन? कुनै न कुनै लाइनबाट उनीहरू सेफ ल्यान्डिङ हुन्छन् र त्यो सेफ ल्यान्डिङ हुने क्रममा एउटा हेडमास्टरले खासै ठुलै कारवाही गर्न सक्ने अवस्था हुँदैन। सामान्य एउटा लिखित स्पष्टीकरणसम्म जान सक्छ र सोझै गएर तँलाई बर्खास्तै गर्न सक्छौँ भन्ने कुराहरू अधिकार हेडमास्टरमा निहित चाहिँ अहिले छैन।
सरुवा पनि गर्छु भन्न सकिँदैन।
सरुवा मुखले चाहिँ भन्न सकिएला, लिखितम रूपमा चाहिँ सरुवा गर्न अर्को विद्यालयले सहमति खोज्छ, उसले पनि भन्छ तपाईँले किन पठाउँदै हुनुहुन्छ, उसलाई शङ्का स्पष्ट हुन्छ अनि उसले पनि सरुवा लिन मान्दैन।
जस्तै एउटा शिक्षकलाई सरुवा पनि हुन नसक्ने, नसिहत पनि दिन नसकिने, अनि कहाँबाट गुणस्तर सुध्रिन्छ त?
त्यही त हो त वास्तविकता भन्नेको नै। यहाँ मैले भन्न खोजेको कुरा के हो भने नेपाल सरकारका विभिन्न निकायहरूले जुन स्पष्ट रूपमा निरीक्षण अनुगमन गर्न नसकेको अवस्था हो क्या यो। नसिहत कसरी दिने त? अब एउटा भनौँ बिनीलाई वा आरपीलाई जुन अधिकार छ उहाँहरूले पनि खासै प्रयोग गर्न सक्नु भएको छैन भने उहाँहरूले हामीलाई निर्देशन गर्ने हो, हामी निर्देशित भएपछि अनि हामी शिक्षकलाई निर्देशित गर्ने हो। अब यहाँ एक किसिमको छाडातन्त्र जस्तै भयो नि त, कसैले कसैलाई नभन्ने। अब यहाँ राम्रो काम गरेकोलाई पनि त्यही कुरा र कामै नगर्नेलाई पनि त्यही कुरा, दण्ड र पुरस्कारको कुनै व्यवस्था छैन यहाँ, हैन? र राम्रो काम गर्ने टिचर पनि प्रोत्साहित हुँदैन। सुरु सुरुमा रिक्रुटमेन्ट हुँदाखेरि एक महिना राम्रो काम गर्छ, पछि अरूका चालहरू हेर्छ, रवैया हेर्छ, ऊ पनि त्यही प्रक्रियामा आउँछ।
तपाईँ यो टीकापुर स्रोत केन्द्रको स्कुल पनि हो, तपाईँले आफू भित्र रहेका राम्रा शिक्षक शिक्षिकालाई कतिको पुरस्कृत गर्नुभएको छ?
अब मैले अब भनौँ मञ्चमा ल्याएर पुरस्कृत त गरेका छैन, तर हामीले हाम्रो तर्फबाट शिक्षकहरूलाई प्रोत्साहन गर्ने काम गर्छौँ। उहाँहरूलाई चाहिँ अब भनौँ बोलीबाट भए पनि, होइन, व्यवहारबाट भए पनि उहाँहरूलाई चाहिँ हामीले चिराएको चाहिँ अवस्था चाहिँ छैन।
भनेपछि न दण्ड दिने अधिकार छ न पुरस्कार दिने अधिकार छ। पुरस्कार पनि मैले त सुनेको छु यो शिक्षा दिवसमा दिइने पुरस्कार पनि राजनीतिक भागबण्डाकै आधारमा हुन्छ अरे।
त्यो कैलाली जिल्लाको हकमा भएको छ,
कैलाली जिल्लाको हकमा पुरस्कार पनि राजनीतिक भागबण्डाका आधारमा हुन्छ।
राजनीतिक भागभण्डाकै आधारमा भएको छ। 25औं 30औं वर्षसम्म सेवा गरेका र शिक्षा क्षेत्रमा ठूलो योगदान पुर्याएका र एउटा प्रतिष्ठित लब्ध प्रतिष्ठित शिक्षकहरू पनि छन्। उहाँहरूले अहिलेसम्म त्यो राष्ट्रिय पुरस्कारहरू प्राप्त गर्न सक्नु भएको छैन।
कहीँ राष्ट्रिय पुरस्कार प्राप्त गर्नुहुन्न अनि त्यसपछि राजनीतिक भागभण्डामा हुन्छ भनेपछि शिक्षकहरूलाई त सिधै तपाईँ राजनीति गर्नुहोस्, राजनीतिक एक न एक पार्टीमा जानुहोस्, नभए तपाईँहरूको सुरक्षा छैन भने हो नि त सरकारको त नीतिले त, होइन?
सरकारको अदृश्य रूपमा देखिन्छ त्यो कुराहरू, प्रत्यक्ष त सरकारले त के भन्ला त्यस्तो। अब अहिले पनि अब भनौँ न विभिन्न अस्ति भर्खरै पनि सरकारले कुनै पनि पार्टीको सदस्यता लिएमा स्वतः या त पार्टी रोज्नुपर्ने वा चाहिँ एउटा भनौँ आफ्नो पेसा रोज्नुपर्ने भन्ने जुन एउटा आएको छ र त्यसलाई अलिकता कडाइको रूपमा लागू गरे त अलि यसले शैक्षिक गुणस्तरमा अलिकति प्रभाव पार्ला। फेरि भन्ने मात्रै कार्यान्वयन नगर्ने भन्ने हो भने चाहिँ त्यसलाई प्रभाव पार्न सक्दैन।
मैले अर्को कुरा सरलाई पछिल्लो पटक जो समाजमा देखिएको विकृति छ, विशेष गरिकन युवा र विद्यार्थीहरूमा जुन एउटा दुर्व्यसनीको अवस्था छ, यसले समग्रमा कहीँ न कहीँ हाम्रो शिक्षा प्रणालीको हामीले पढाउने कुराको पनि कहीँ न कहीँ केही समस्या छ, खोट छ भन्ने लाग्छ मलाई। तपाईँलाई के महसुस हुन्छ यो विषयमा?
अब अहिले पछिल्लो सन्दर्भमा चाहिँ यो विशेष गरी टिन एजका केटाकेटीहरूमा यो समस्या देखा परेको छ। विशेष गरी हामीले अनुभव गरेको चाहिँ हजुरको 6-7 क्लासदेखि लिएर 9 क्लास, 10मा पनि अलिक कमै हुन्छ, 7देखि लिएर 9 क्लासका विद्यार्थीहरूमा यो कुरा देखा परेको छ। यसमा खास के हो भन्दाखेरि फेरि घुमीफेरी कुरा आउँछ, त्यही अभिभावकको सचेतनाको कमी हो र उनीहरूको वाच गर्ने, मेरो विद्यार्थी कहाँ जान्छ त्यो कुराहरूको जानकारी नभएको अवस्थामा चाहिँ हो। र हामीले चाहिँ अब विद्यार्थी सबै विद्यार्थीहरूको कन्ट्याक्ट नम्बर पनि हुँदैन, आदि इत्यादि हुँदैन र हामीले पनि त्यस्ता विद्यार्थीहरूको वाच गरेका छौँ र वाच गरेर ती प्रक्रियालाई अभिभावक समक्ष चाहिँ हामीले जानकारी गराउने र त्यस्तै छ भने त्यस्ता विद्यार्थीहरूलाई सामान्य प्रक्रियाको कारवाही गर्ने जस्ता हामीले गरेका छौँ। र यो अलिकता जटिल समस्या, लागु औषध दुर्व्यसनको चाहिँ समस्या विद्यालय स्तरमा चाहिँ जटिल हुँदै गएको हामीले महसुस गरेका छौँ।
अनि के गर्नुपर्छ सर? जस्तै शिक्षाको उसमा पनि हामीले नैतिक शिक्षा र आचरणका कुराहरू त अहिले खासै विद्यालयमा छैनन्। यो स्थितिमा तपाईँहरूको पनि त जोड हुनु पर्यो नि त, त्यसमा के गर्नुपर्छ जस्तो लाग्छ?
अब हामीले विद्यालय स्तरबाट चाहिँ विद्यार्थीहरूलाई एकदम नैतिक शिक्षाहरू पनि हामी पढाइरहेको अवस्था चाहिँ छ। र यसमा के छ भने एउटा हेड सरले र एउटा कुनै शिक्षकले भनेर मात्रै हुँदैन, यसमा सम्पूर्ण शिक्षकहरू जति पनि वर्ग शिक्षकहरू छन् वा जति पनि पढाउने शिक्षकहरू छन् तिनीहरूले कम्तीमा पनि आफ्नो लेसनहरूमा 5 मिनट जति नैतिक शिक्षाहरू मात्रै पनि एउटा अलिकता भनिदिएमा अलिकता उनीहरूलाई चाहिँ जानकारी र सचेतना त्यसका राम्रा पक्ष र नराम्रा पक्षका बारेमा भनिदिएको खण्डमा हुन्छ। र अर्को कुरा चाहिँ यो सामाजिक क्षेत्रहरूबाट पनि विद्यालय स्तरमा आएर चाहिँ त्यस्ता कार्यक्रम, जनचेतनामूलक कार्यक्रम प्रत्यक्ष रूपमा गरिदियो खण्डमा पनि राम्रो हुन्छ। अहिले तत्काल हाम्रो टीकापुर नगरपालिकाको हकमा पनि यो टीकापुर इलाका प्रहरी कार्यालयबाट जुन प्रयास भएको छ र यो प्रयासबाट पनि केही हदसम्म यो कमी भएको हामीले अलि महसुस गरेको अवस्था चाहिँ छ।
अनि कम्तीमा अरू कुरा केही नसकिए पनि अतिरिक्त कक्षा अन्तर्गत हप्ताको एउटा क्लासमा एउटा नैतिक सम्बन्धी शिक्षा, यो दुर्व्यसनी सम्बन्धी शिक्षा दिन सकिँदैन त्यस्तो खालको तपाईँहरूको विद्यालयमा?
त्यसरी छुट्टै हाम्रो पाठ्यक्रममा या योजनाहरूमा त्यो समावेश चाहिँ हुँदैन। मैले अघि भने जस्तै प्रत्येक टिचरहरूले आफ्नो प्रत्येक क्लासहरूमा ती कुराहरू छुस्स छुस्स राखिदिँदा पनि त्यो पर्याप्त हुन्थ्यो जस्तो मलाई लाग्छ। जस्तै हामी गर्छौँ र हाम्रा केही शिक्षकहरू त्यो कुराहरू गर्नु, जस्तै पढाउनुभन्दा पूर्व वा पढाइसके पश्चात पनि हामी ती कुराहरूका बारेमा केही जानकारी बच्चाहरूलाई दिने प्रयास गर्छौँ।
अनि अभिभावकको सचेतना नै यसमा सबैभन्दा, अभिभावक आफ्नो बच्चाप्रति कहाँ गयो के गर्दैछ भनेर सचेत नहुने कुरा प्रमुख समस्या देखियो, होइन?
एकदम समस्या थियो, हाम्रो विद्यालयको मात्रै होइन, यहाँ वरिपरिका एकदम राम्रो एलाइट स्कुलहरूका बच्चाहरूको पनि समस्या छ यो। किनकि हामी कहिलेकाहीँ ती बच्चाहरूसँग पनि हाम्रो विद्यालयका विद्यार्थीहरूसँग सम्पर्क भएको अवस्थामा त्यो जानकारी पाउने हामीले पाएका छौँ र त्यो राम्रो विद्यालयहरूका बच्चाहरूमा पनि त्यो समस्या देखिन्छ।
तपाईँको खालि यो शिक्षक सचेतना, अभिभावक सचेत मात्रै हो कि कानुनी कुरामा पनि केही कडापन अर्थात् केही आवश्यक देख्नुहुन्छ त्यस्तो?
यो त अति आवश्यक कुराहरू हो। कानुन त निर्माण गर्नुपर्छ र निर्माण गरेको कानुनलाई अक्षर रूपमा समाजमा कार्यान्वयन गर्नु र यो कार्यान्वयन गर्ने हो भने र गर्ने व्यक्तिलाई कारवाही र राम्रो गर्ने व्यक्तिलाई पुरस्कृतको व्यवस्था चाहिँ हुनुपर्छ। र यसलाई कानुन बनेको छ नेपालमा, नबनेको होइन, त के कारणले लागू हुँदैन त्यो अलिकता अप्ठ्यारो अवस्था देखिन्छ यहाँ। तर त्यो अक्षरशः पालना गर्ने हो भने यो सामान्य कुरा हो, यो कोही ठुलो कुरा होइन, यसलाई रोक्न चाहिँ सकिन्छ।
जस्तै सामुदायिक विद्यालयहरूमा विद्यार्थी संख्या छैन, क्वालिटी छैन, विद्यार्थीहरू भर्ना हुन आउँदैनन्, अर्थात् समस्या छ भनिरहँदा 1-1.5 महिना अगाडिदेखि तपाईँकै विद्यालयको विषयमा पनि एउटा मिडियामा बाहिर न्युज आएको थियो, तपाईँ 500 विद्यार्थीहरू प्रत्येक वर्ष भर्ना गर्न नसकेर तपाईँको स्कुलले फिर्ता गर्छ भन्ने आएको छ। अनि यस्तो खालको वातावरण बनाउनका निम्ति अर्थात् यो स्थितिमा आउनका निम्ति विशेष अरू विद्यालयको भन्दा तपाईँले के सचेतना अपनाउँछु जस्तो लाग्छ?
हाम्रो विद्यालयको सन्दर्भमा के छ भने हाम्रो जुन टिम छ, शिक्षकहरूको टिममा ग्रुपिजम छैन, एकरूपता छ र विषयगत रूपमा सबै सक्षम हुनुहुन्छ। र विशेष गरी म 1 देखि 5 को त भन्दिनँ सर, 6 देखि माथिको हाम्रो सम्पूर्ण विषयगत टिचरहरू हुनुहुन्छ। तर विडम्बना के छ भने सबै थाहै चाहिँ हुनुहुन्न, कोही राहत हुनुहुन्छ, कोही निजी हुनुहुन्छ, जे होस् त्यो चाहिँ के चाहिँ उहाँहरूको पढाउन सक्ने सक्षमता उहाँहरूमा छ र हाम्रो विद्यालयको शिक्षकहरूको नियमितता पनि राम्रो छ। फेरि हाम्रो के छ भने 10 to 4 duty चाहिँ उहाँहरू क्लास नभए पनि उहाँहरूलाई तपाईँहरू जति बेला पनि भेट्न सक्नुहुन्छ। र अब यो के हो भने टिम वर्क हो र यसमा विशेष गरी लगनशीलता, मेहनत र आफ्नो जुन पेसा हो त्यसप्रति समर्पित भयो भने शैक्षिक गुणस्तर उकास्न केही समय चाहिँ लाग्दैन। तर मात्र हामीलाई के समस्या हो भने हामीलाई समस्या भनेको व्यवस्थापकीय पक्ष र अभिभावकहरूको नै मात्रै हामीलाई समस्या हो, नत्र विद्यालय हाताभित्र हामीले त्यो खासै शैक्षिक गुणस्तर उकासमा ठुलो समस्या देख्दैनौँ। तर हाम्रो समस्या भनेको त्यही हो, अभिभावकज्यूहरूको नैराश्यता र विद्यार्थीलाई वाच नगरिदिने, विद्यार्थीहरूका आवश्यक सामग्रीहरू उपलब्ध नगराइदिने जस्ता कारणले गर्दा अलि हामी ब्याक हुन्छौँ। र जहाँसम्म रह्यो अब यो विद्यार्थी फिर्ता हुन्छन् भन्ने जहाँसम्म कुरा रह्यो, यो कुराको सन्दर्भमा के छ भन्दाखेरि होला शैक्षिक गुणस्तर राम्रो होला। र मेन कुरा के भयो भने यो अब टीकापुर बजारको सेन्टरमा भएको विद्यालयले पनि एउटा स्थानले पनि यसको प्रभाव पारे आउन सक्छ। र अर्कोतर्फ मैले अब भनिहालेँ, अब शिक्षकहरू हाम्रो राम्रो छ र हामीले फिर्ता गर्नुपर्ने अवस्थाहरू के चाहिँ हामीसँग शैक्षिक जनशक्तिको कमी एउटा र भौतिक पूर्वाधारको कमी छ। जस्तै मानौ हामीले कक्षा 10 मा एउटा सेक्सन खोल्ने हो भने हामीलाई कम्तीमा 4 जना नयाँ टिचर चाहिन्छ र कम्तीमा 4 जना नयाँ टिचर आउनु भनेको त्यो पनि मावि स्तरको, त्यो पनि विषयगत टिचर। र अब यो वर्ष त हामीले मानौ 75 सालमा हामीले व्यवस्थापन गर्यौं र बाई the way 76 सालमा केही गरी भनौँ विद्यार्थीमा हरास आयो भने ती 4 जनालाई कहाँ व्यवस्थापन गर्ने, त्यो ठुलो चुनौती छ। फेरि हजुरले अघि भनिसक्नुभयो कि एकचोटि प्रवेश भइसकेका शिक्षकहरू विभिन्न भनौँ संगठनमा आबद्ध हुनुहुन्छ, उहाँहरूको संगठन छ र उहाँहरूलाई हामीले खासै कारवाही गर्न सक्ने अवस्था चाहिँ देखिँदैन। यो पनि एउटा अवस्थाले गर्दा हामी आएका पूर्ण विद्यार्थीहरूलाई सायद भर्ना गर्न सक्दैनौँ होला जस्तो लाग्छ।
तपाईँले भन्नुभयो नि विद्यालयको बीच, तपाईँ चाहिँ यो बजारको बीचको विद्यालय हो, त्यसैले पनि विद्यार्थीको फ्लो बढी छ भन्नुभयो। अनि भौतिक पूर्वाधारको सम्बन्धमा सबै निकायको ध्यान पनि त बजारको बीचको स्कुललाई पुग्नु पर्ने हो, तर त्यस्तो पूर्वाधारको सन्दर्भमा पनि त्यस्तो त पुग्या देखिँदैन। फेरि
त्यस्तो पुगेको देखिँदैन। तर अहिलेको विद्यार्थीको हिसाबमा त अब विभिन्न सञ्चार मिडियाहरूले पनि यो कुराहरू बाहिर ल्याएको छ र टीकापुर नगरपालिका शिक्षा शाखा यसमा पूर्ण जानकार छ र त्यो टीकापुरको शिक्षा शाखाले यसबारेमा टीकापुर नगरपालिकालाई प्रस्तावना पेशहरू पनि गरेको छ। आफूलाई कुन विद्यालयलाई कहाँनिर के खाँचो छ भन्ने कुरा पनि भएको छ। तर टीकापुर नगरपालिकाको सायद अब कार्यविधि नबनेको हुनसक्छ, केही नहोला र आगामी दिनहरूमा हामीले आश चाहिँ गरेका छौँ र हुन्छ होला। र अर्को कुरा के छ भने नेपालको सन्दर्भमा पहुँचका आधारमा विकासका गतिविधि सञ्चालन हुने हुनाले पनि सायद हामी पहुँचभन्दा बाहिर रह्यौँ कि त भन्ने महसुस पनि हामीले गरेका छौँ।
हाम्रो यस कार्यक्रममा आएर सामुदायिक विद्यालयका समस्या, सम्भावना र आफूले भोगेका कुराहरू खुलस्त रूपमा हाम्रा आदरणीय श्रोताहरूलाई जानकारी गराइदिनु भयो, यसका निम्ति हार्दिक धन्यवाद।
धन्यवाद सर। यो टीकापुर सामुदायिक रेडियो एफएमले आफ्ना केही विचार राख्न दिनुभएको धन्यवाद।